परमेश्वरको वचन सुन्दैछु। यो सुनेर मेरो जीवनमा लागू गर्नेछु र म आशिषित हुनेछु। आमेन। हालेलुया। पावर पोइन्ट। एउटा नक्सा देख्नु हुँदैछ त्यहाँ। अस्तिको हप्ता मैले यो नक्सा तपाईँहरूलाई बताएँ। यो नक्सा मैले अस्तिको हप्ता बताएँ। अनि यसमा मैले कछुवाको विषयमा अस्ति बताएँ। यो मान्छेको हृदय हो। हनुमानले जस्तो खोलेर मान्छेको हृदयलाई, छातीलाई चिरेर हेर्दाखेरि हामीले यो नक्साहरू मान्छेको हृदयभित्र देख्न सकिन्छ। अनि यो चाहिँ एकजना प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा उद्धारकर्ता र के अरे मुक्तिदाता भनिकन ग्रहण नगरेका मान्छेको चित्रलाई यहाँ पाउँछौँ। नम्बर 1 मा हामीले अस्ति मजुर चाहिँ के अरे, मयुरको के चाहिँ कुराहरू भन्नुहोस् त, मयुरले के देखाउँछ? घमण्डी देखाउँछ है, म जतिको राम्री कोही पनि छैन भन्ने देखाउँछ। त्यहाँदेखि तलतिरको त्यो जुन बाख्राको बोका देख्नु हुँदैछ त्यहाँ तपाईँले, त्यसले के देखाउँछ?
कामुकता।
कामुकता, व्यभिचारीपन है, व्यभिचार गर्ने। त्यहाँदेखि तल्लो चिम्से कान्छा है, तल्लो चिम्से कान्छालाई पनि अस्तिको पालि हामीले हेऱ्यौँ। चिम्से कान्छाले चाहिँ के देखाउँछ भन्नुहोस् त?
कहिले नअगाउने।
जे पायो त्यही खाने, जति पायो त्यही खाने, फोहोर होस् कि मैला होस् कि केही पनि वास्ता नगरिकन खाने व्यक्तिको विषयमा हामीले अस्ति हेरेका छौँ। अब त्यहाँदेखि सबैभन्दा तल्लो तपाईँले कछुवालाई देख्नुहुँदैछ। कछुवालाई, कछुवा चाहिँ कस्तो हुँदो रहेछ जोएल? कछुवा, टर्टोइस ले, यो चाहिँ कछुवा हो। देख्नुहुँदैछ सबैले? यहाँ भिडियो हेर्नुहोस् है। यो कछुवालाई आराम छ, उसलाई हतार छैन, उसको हिँडाइ हेर्नु नि है, कति मजाले बिस्तारै, उसलाई हतार केही पनि छैन। झन् साह्रो हेर्नु न, ऊ बिस्तारैसँग गएको गएकै गएको। बन्द गरिदिनु, लाइट अन गरिदिनुहोस् त भाइ। यसमा राख्नु, रिडिङ भ्यूमा राख्नु ल। यो कछुवालाई तपाईँले देख्नुभयो, उसलाई हतार छैन, आफ्नै सुर छ उसलाई, उसलाई केही पनि छैन, उसलाई कसैको वास्ता पनि छैन। अनि यो कछुवाले चाहिँ के देखाउँछ त हाम्रो जीवनमा भनौँ भनेदेखि चाहिँ, त्यसको स्लाइड सो नम्बर यो गर्दै गर्दा त त्यो नेक्स्ट गर्दै गर्दा अझै नेक्स्ट, अझै, यो कछुवा, यो कछुवाले चाहिँ हाम्रो जीवनमा के देखाउँछ भनेदेखि चाहिँ अल्छीपन, अल्याङ टल्याङ गरी हिँड्ने है, हुन्छ, लाइट अनै गरिदिनुहोस् अहिले है, अल्याङ टल्याङ गरी हिँड्ने, तन्त्र मन्त्रको विद्या है, टुना मुना गर्ने, यस्तोबाट हुने पापको विषयमा मान्छेको हृदयमा जडेर बसेको कुरालाई चाहिँ यो कछुवाले देखाउँछ।
नेक्स्ट।
हाम्रो भुटानतिर त धामी झाँक्रीले यसको खप्टीलाई चलाउँथ्यो, चलाउँथेन होला जस्तो लाग्छ मलाई, किनभनेदेखि उता हामी कछुवा नै पाउँदैन थियो। तर कतिवटा देशहरूमा धामी झाँक्रीले यसको खप्टीलाई चाहिँ थानमा राखेर पुज्ने गर्छन्। अनि यसले चाहिँ तन्त्र मन्त्रबाट हुने अथवा अल्छीपनबाट आउने के अरे मतलब पापलाई चाहिँ यसले देखाउँछ। हामीले अल्छीपन गर्यौँ भनेदेखि चाहिँ प्रार्थना गर्नु हामी अल्छी गर्छौँ, बाइबल पढ्नलाई हामी अल्छी गर्छौँ, परमेश्वरको वचनबाट आशिषपूर्णहरू प्रतिज्ञाहरू लिनलाई हामीलाई यसले अल्छीपनले रोकिदिँदछ। अब सबैभन्दा पहिले हामी अल्छीपनको विषयमा हामी अलिकति हेर्नेछौँ। बेन्जामिन फ्र्याङ्कलिन भन्ने एकजना अमेरिकाको प्रेसिडेन्ट होला सायद, यो बेन्जामिन फ्र्याङ्कलिन भनेको। त्यो मान्छेले यसरी भनेको छ इङ्ग्लिसमा, "A life of leisure and a life of laziness are two things. There will be sleeping enough in the grave."
तपाईँले यहाँ सुन्नुहोस् है, यो संसारमा हुँदाखेरि तपाईँ बेसी नसुत्नुहोस् अरे, किनभने मरेपछि चिहानमा गएर तपाईँले प्रशस्तै सुत्नु पाउनुहुन्छ अरे क्या, प्रशस्तै। तपाईँले अहिले नै यहाँ अगाएर प्रशस्तै सुतेर जानु हो भनेदेखि चिहानमा नसुतेर तर्साउनु जाला नि फेरि तपाईँको। यहाँ नेपाल के अरे यो बाइबलमा हितोपदेश 21:25 र 26 के लेखेको छ भनेदेखि, अल्छेको लालसाले नै त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। दिनभरि नै त्यसले झन बढ्ता लालसा गरिरहन्छ। अल्छेको विषयमा यहाँ लेखिएको छ। हामी क्रिस्चियनहरू भएर अल्छे हुनु हुँदैन। सबैले भन्नुहोस्, म चाहिँ अल्छे छुइनँ भन्नुहोस्। अनि यहाँ चाहिँ के लेखेको छ भने चाहिँ, प्रायः जस्तो अल्छे मान्छेहरूले चाहिँ आफ्नो भाग्यलाई दोष्ने गर्छ। कहिलेकाहीँ कसरी मान्छेले भन्छ, हुनेलाई जहीँ तहीँ, नहुनेलाई कहीँ न कहीँ भन्ने पनि गर्छन्। तर भाग्यले हामी अघि बढेको होइन, हामी परमेश्वरको अनुग्रहले हामी अघि बढेको हो। कतिजनाको भनेको छ कि मतलब काम गर्ने मान्छेलाई कहिल्यै पनि अभाव हुँदैन भनेर। अल्छेपन। हितोपदेश 24:30 देखि लिएर 34 सम्म यहाँ यसरी लेखिएको छ, म एउटा अल्छेको खेततिरबाट गएँ, एउटा समझ नभएको मानिसको दाखबारीबाट भएर गएँ, चारैतिर काँडाहरू उम्रेका थिए, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खालहरू उजाड भएको थियो। यो भजन के अरे हितोपदेश लेखकले भन्दैछ कि म अल्छेको खेतबाट र एउटा बुद्धि नभएको मानिसको खेतबाट भएर म जाँदै थिएँ। अनि जाँदाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ उसले के भन्दैछ, खेत चाहिँ झारै झारले ढाकिएको थियो। यो कतिजना यो नानीहरूलाई, जवान नानीहरूलाई खेत झारले ढाकेको भन्नाले त सायद बुझ्दैन होला। तपाईँ कतिजनाले बुझ्नुभयो कि खेत चाहिँ झारै झारले ढाकिएको कुरा? कतिजनाले बुझ्नुभयो? किन चाहिँ खेत झारले ढाकिएको लु भन्नुहोस् त? त्यसलाई जोत्ने मान्छे नभएर, त्यसलाई खनजोत गर्ने, त्यहाँ खेतीपाती लाउने मान्छे नभएर खेत झारै झारले हुन्छ। दुःख लाग्दो कुरा हाम्रो यहाँ बाबुहरूलाई थाहा छ, हाम्रो पल्लो बारीको ठुलो खेत थियो नि त्यो ओडारको मुनितिर, यहाँ हाम्रो दाजु, यहाँ के अरे डङ्गुरे बाबु दाजुहरूलाई पनि थाहा छ, त्यो खेत अहिले जङ्गल भएको छ, त्यो ठुलो जङ्गल भएको छ अहिले, किनभने त्यहाँ खेती गर्ने मान्छे नै छैन। अल्छेको खेतमा चाहिँ झारै झारले उम्रेको हुन्छ। सायद अहिले हाम्रो नेपालीको, अहिले अमेरिकाको कन्टेक्स्टमा भन्नु हो भने अल्छेको ब्याङ्क एकाउन्ट चाहिँ ओभरड्राफ्ट हुँदै जान्छ। सायद त्यसमा म पनि गन्ती आउँछ होला। अनि यहाँ के लेखिएको छ चाहिँ, झारै झारले अनि काँडाहरू उम्रेका थिए। के उम्रेको थियो अरे? काँडाहरू। दागबारीबाट भएर गए अनि त्यहाँ चाहिँ दागबारीमा चाहिँ काँडै काँडाले उम्रेको थियो। ढुङ्गाहरूको पर्खालहरू नष्ट भएको थियो, त्यहाँ हेर्नेहरू कोही पनि थिएन। यहाँ अर्को हितोपदेश 20:4 पदमा यसरी लेखेको छ, अल्छीले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पर्दैन अरे। क्या कति मजाले लेखेको छ हौ। भजन यो बाइबलको कुरालाई म सम्झेर ल्याउँदाखेरि अचम्म लाग्छ क्या। अल्छीले चाहिँ फसल के अरे अल्छीले चाहिँ समयमा जोत्दैन अरे, ठिक बेलामा चैत वैशाखमा जोत्दैन, अनि फसलको बेलामा है भदौ साउन भदौ असोजको बेलामा मकै भाँच्ने बेलामा मङ्सिरमा धान काट्ने बेलामा चाहिँ उसले चाहिँ अन्न पानी खोज्नु बोली गर्नु जान्छ अरे। कति अचम्मको कुरा। हामी विश्वासीहरू अल्छे हुनु हुँदैन। सबैले भन्नुहोस्, म अल्छे हुनु हुँदैन भनेर भन्नुहोस्। याद राख्नुहोस्, हामी यहाँ यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नेहरू छौँ। यहाँ उहाँको विश्वासमा हिँड्नेहरू छौँ। कतिजना क्रिस्चियनहरू नेपाल के अरे अमेरिकाको क्रिस्चियनहरू प्रोस्पेरिटीमा विश्वास गर्छन्। परमेश्वरले मलाई एक दिन यस्तो मिलियन डलर दिनुहुन्छ, म मिलियनर भएर बस्छु भनेर भन्ने मान्छेहरू छन्। परमेश्वरले हामीलाई दुईटा हात दिनुभएको छ, परमेश्वरले हामीलाई दिमाग दिनुभएको छ। यो हात र यो दिमागलाई हामी प्रयोग गर्न सक्छौँ। म कहिले कहिले भन्ने गर्छु, कतिजनाले मुख चलाएर भात खान्छ, कतिजनाले हात चलाएर भात खान्छ। चलाउनुहोस्, मुख चलाउनु सक्नुहुन्छ भनेदेखि। तर प्रभुले परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, दुईटा हात दिएको छ। यस कारणले गर्दाखेरि हामी काम गरेर, कमाइ गरेर हामी अघि बढ्नेछौँ। र जब तपाईँले काम गर्नुहुन्छ, के अरे मेहनत गर्नुहुन्छ, त्यसमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। याद राख्नुहोस्, नेपालीमा भनाइ छ नि एउटा, भाग्य छ भन्दैमा डोकोमा दुध दुधा अडिँदैन अरे क्या। भाग्य छ, ओ तपाईँ भाग्य पनि हुनुहुन्छ, तपाईँकोमा बत्तीसै दन्त छ अरे ल, तर पनि तपाईँले मेहनत गर्नु भएन, काम गर्नु भएन, तपाईँ अल्छी गरेर जति बेला भयो त्यति बेलासम्म सुतिरहनुहुन्छ भने चाहिँ परमेश्वरले त्यसमा आशिष दिनु सक्नुहुन्न। अनि यो अल्छीपन पनि हाम्रो एउटा पाप हो, डरलाग्दो पाप हो। यो अल्छीपनले हामीलाई प्रार्थना गर्नुदेखि अल्छी गरिदिन्छ। यो अल्छीपनले हामीलाई परमेश्वरको वचन पढ्नुदेखि रोकिदिन्छ। जति हामी वचन पढ्दै गयौँ, जति हामीले प्रार्थना गर्दै गयौँ, हामी उत्तिकै परमेश्वरको नजिक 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 हुँदै जान सक्छौँ। हेर्नुहोस् है, भोलिदेखि सुरु गर्छु प्रार्थना गर्नु है। मान्दोस दाजु, म, साल दाजुहरू जहिले पनि खाने बेलामा भोलिदेखि चाहिँ खाँदिनँ है भनेर हामी तिन चारजना जहिले पनि जोक गर्ने गर्छौँ हामी है। भोलिदेखि कहिले पनि है म बँदेलको मासु खानु भोलिदेखि सुरु के अरे बन्द गरौँ भनेर अहिलेसम्म बन्द भएको छैन। खाएको खाएकै। भोलि गर्छु भनेर कहिले पनि नसोच्नुहोस्। म एउटा उदाहरण दिन्छु है। मेरो परिवारमा हामी 6जनाको परिवार छौँ। हामी 6जनामा आधी बेग्लै किसिमको छ, आधी चाहिँ एउटै किसिमको छ। फेरि देउकी, रुवेल र नवीन एक किसिमको छ, आशिष, म र जुवेल एक किसिमको छ। हाम्रो केटाहरूको रुममा गयो भनेदेखि लुगा यहाँबाट फुट्टै निकालेर ठिक्क नक्सा पनि बसेको हुन्छ त्यहाँ, जस्तो खुट्टाबाट फुट्टै निस्केको नक्सै बसेको हुन्छ त्यहाँ। अनि म के गर्छु भने चाहिँ लुगा निकाल्छु र म अहिले एकछिनमा राख्छु है भनेर त्यहाँ कहीँ राखेको हुन्छ। त्यहाँदेखि ऊ गनगन गर्दै आउँछ, यो बाबाले लुगा पनि राख्नु जान्दैन भनेर। म जहिले पनि भरे गर्छु, भोलि गर्छु भन्दै राख्छु त्यो कुरा। अनि मेरो निम्ति भरे भोलि कहिले पनि आउँदैन, किनभने उसले टिपिहालेको हुन्छ जहिले पनि। यो अल्छीपनले पनि के भन्छ, म भरे गर्छु नि, म अर्को महिनादेखि गर्छु, अर्को महिनादेखि म बाइबल पढ्नु सुरु गर्छु, अर्को महिनादेखि म प्रार्थना गर्नु सुरु गर्छु, अर्को हप्तादेखि म उपवास बस्नु थाल्छु भनेर भन्ने गर्छन्। तर त्यो अल्छीपना हाम्रो हृदयमा चाहिँ एउटा कछुवाको रूपमा बसेको कारणले गर्दाखेरि चाहिँ त्यो भोलि गर्छु भन्ने कहिले पनि आउँदैन। इङ्ग्लिसमा भनाइ छ, टुमारो नेभर कम्स भनेर क्या, भोलि चाहिँ कहिले पनि आउँदैन अरे, किनभने भोलि भइसक्दा आज भइसकेको हुन्छ। अनि यो कछुवाले अर्को कुरालाई पनि यहाँ देखाउँछ। त्यो कुरा तपाईँले ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर। यो कछुवाले अर्को कुरालाई पनि देखाउँछ, त्यो चाहिँ हो टुना मुना र तन्त्र मन्त्र गर्नेबाट को पापको विषयमा यहाँ देख्छ। हेर्नुहोस् है, परमेश्वरलाई सबैभन्दा एउटा उदाहरण दिन्छु है म। तपाईँहरू दाजुभाइहरू यहाँ हुनुहुन्छ नि है, अब हाम्रो आफ्नो श्रीमती हाम्रो निम्ति एकदम सुन्दरी, मेरो श्रीमती जतिको चाहिँ संसारमा अरू कसैको पनि छैन। हाम्रो श्रीमती हामी माया लाग्छ हामीलाई एकदमै। तर तपाईँको श्रीमतीले हाई हेलो भन्दै अरूसँग गएर अँगालो मारेर मजाले चुम्मा गरेर कसो हात समातेर हिँडिरहेको तपाईँले देख्नुभयो भनेदेखि के चाहिँ हुन्छ होला लु भन्नुहोस् त?
के हुन्छ होला? लु तपाईँ आफैले सोध्नुहोस्। त्यो हामीलाई के लाग्छ? रिस उठेर आउँछ, मन पर्दैन। यो जवान केटाहरूलाई पनि सोध्नुहोस्, तपाईँको गर्लफ्रेन्ड बिहे गरेको छैन, गर्लफ्रेन्ड मात्रै होस्, त्यो कसैले आएर तिम्रो गर्लफ्रेन्ड त फलानासँग पो हात मिलाएर हिँडिरहेको हो भनेर मात्रै सुन्नुहोस् त, त्यो तपाईँलाई कान्छेरी तातिएर आउँछ, बिहा नगरेको भए पनि। यो टुना मुनाले चाहिँ के देखाउँछ भनेर चाहिँ हामीले परमेश्वरसँग बाचा बन्धन बाँधेर बप्तिस्मा लिएर येशू ख्रीष्टलाई ग्रहण गरेर प्रभु आजदेखि चाहिँ म चाहिँ तपाईँको भएको हो, अबदेखि म संसारको देवी देवता केही पनि मान्दिनँ भनेर तपाईँ परमेश्वरको चरणमा तपाईँ परमेश्वरको भइसकेको। तर यदि तपाईँ अझै पनि टुना मुनामाथि विश्वास गर्नुहुन्छ, तन्त्र मन्त्रमाथि तपाईँ विश्वास गर्नुहुन्छ, अझै त्यतातिर तपाईँ लाग्नुहुन्छ, हात देखाउनुहुन्छ, जोखना हेराउनुहुन्छ, भाग्य देखाउनुहुन्छ, होरोस्कोप हेर्नुहुन्छ भनेदेखि चाहिँ है आफ्नो श्रीमानसँग बिहा गरेर पनि अरू मान्छेसँग हिँडिरहनु जस्तै हो। बुझ्नु हुँदैछ होला नि? तन्त्र मन्त्र र टुना मुना गर्नेलाई चाहिँ परमेश्वरले साह्रै घृणा गर्नुहुन्छ। तन्त्र मन्त्र र टुना मुनालाई परमेश्वरले साह्रै नराम्रो ठान्नुहुन्छ। अनि त्यति बेला चाहिँ तपाईँले यो त मेरो रगतले किनेको मान्छे हो र पनि यो किन त्यो अर्को शैतानको पूजा गर्नु गएको भनेर परमेश्वर रिसाउनुहुन्छ। त्यति बेला परमेश्वरलाई मन नपर्ने कुरा हो। याद राख्नुहोस्, हामीले अघि दिदी बहिनीलाई मात्रै भन्यौँ, तर दिदी बहिनीलाई पनि सोध्नुहोस् तपाईँले, तपाईँको श्रीमानले चाहिँ अर्को केटीलाई अँगालो मारेर हिँडेको देख्दा तपाईँलाई मजा लाग्छ नि? देउकीलाई सोध्नुपर्छ क्या बहिनीलाई, मन पर्दैन। त्यसरी नै परमेश्वरलाई पनि तपाईँले तन्त्र मन्त्रमा विश्वास गरेर तन्त्र मन्त्रको निम्ति अघि बढेकोमा परमेश्वर खुसी हुनुहुन्न। याद राख्नुहोस्, यो म अहिले तन्त्र मन्त्रको विषयमा बाइबलबाट बताउँछु। अब यो तन्त्र मन्त्रसँग रिलेटेड कुराहरू कसैले हामी है यो तन्त्र मन्त्रको कुराहरू घरमा राख्छौँ होला कतिवटा कुराहरू। अब यो त चाँदीको पहिलेदेखि यो ल्याएको भनेर हामी घरमा राख्छौँ होला। तन्त्र मन्त्रको त्यो भाँडा बटुको चाँदी सुनको कुराहरू हामी राख्छौँ होला। हामी प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ मलाई एक्चुअली थाहा भएन, त्यहाँ लेखिएको छ कि एक ठाउँमा यसरी लेखिएको छ कि त्यहाँका मानिसहरूले चाहिँ सबै त्यो तन्त्र मन्त्रको विद्याको पुस्तकहरू, किताबहरू, सरसामानहरू सबै ल्याएर जलाइदिएको छ। अनि त्यहाँ चाहिँ धेरै पैसाको सामान सरसामानहरू चाहिँ त्यहाँ जलाएको कुरालाई हामी त्यहाँ बाइबलको प्रेरितको पुस्तकमा देख्छौँ। यस कारणले हामी विश्वासीहरूले तन्त्र मन्त्रसँग जोडिएको कुराहरू हामी के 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 पनि राख्नु हुँदैन। मेरो घरमा एउटा कार्पेट थियो, दामी कार्पेट, साँच्चै त दुई तिनवटा थियो होइन हाम्रोमा कार्पेट, अहिले पनि याद आयो मलाई, एउटै मात्रै हो, एउटा छ अझै पनि। हाम्रोमा कार्पेट थियो, भुटानको कार्पेट है, यति बाक्लो कार्पेट थियो, दामी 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 मजाको। अनि के अरे भाइ जोन ट्याक्सिसबाट आउनु भएको थियो, यो ड्रागनको चिजलाई त राख्नु हुँदैन यहाँ भन्नु थाल्यो। मैले पनि भने यो कार्पेट मलाई के गर्नु मलाई भनेर यो त्यो त्यति मजाको कार्पेटलाई टिपेर लगेर ढङ्गमा हालिदियौँ हामीले। हामी अरूलाई पनि दिएनौँ, हामीले ढङ्गमा हालिदियौँ। त्यो गएर कहाँ कुयो होला अहिले गएर। तपाईँको घरमा त्यस्तै सामानहरू केही कुरा पनि तन्त्र मन्त्र गर्ने कुराहरू तपाईँले घरमा राख्नु हुँदैन। त्यस्तो कुराले चाहिँ तपाईँलाई पिर्दै राख्छ। याद राख्नुहोस्, एकजना मान्छेले दुईटा नौकामा खुट्टा लगायो भनेदेखि के हुन्छ? त्यो उसको गन्तव्यमा, आफ्नो लक्ष्यमा पुग्न सक्छ?
सक्दैन।
सक्दैन नि। तपाईँहरू विश्वास गर्छु भनेर, म यीशुलाई मेरो जीवनभरि पछ्याउँछु भनेर आज यीशुलाई पछ्याउनुको निम्ति आउनु भएको छ। अब कोही बेला यता पनि आउने, कोही बेला उता पनि जाने हामीले गर्नु हुँदैन। हामी विश्वासीहरूले प्रसादहरू खानु हुँदैन।
मूर्तिलाई चढाएको प्रसादहरू खानु हुँदैन। याद राख्नुहोस्, यसको लागि मलाई साह्रै कस्तो कस्तो लाग्थ्यो। उहाँ गाउँमा म एक्लै विश्वासी, घर परिवारमा घरको परिवारहरूले मजाले मासु काटेर पूजा गरेर खान्थ्यो, म चाहिँ गुन्द्रुकको झोलसँग भात खान्थेँ। तर प्रभुले मलाई अहिले आशिष दिनुभयो। त्यति बेला मैले सायद 6-7 छाक जस्तो मासु खानु पाइनँ होला, मिठो खानु पाइनँ होला, तर प्रभुले मेरो जीवनमा अचम्मको काम गर्नुभयो। उहाँले मलाई अहिले त्योभन्दा कयौँ बेसी दिनुभयो। यस कारणले तन्त्र मन्त्रसँग जोडिएको कुराहरू चाहिँ हामीले केही पनि हाम्रो घरमा राख्नु हुँदैन। त्यो मास्क डान्सको पिक्चर निकालिदियो त त्यहाँ, मास्क डान्सको त्यहाँ हेर्न।
त्यो फोल्डरमा कुन चाहिँ यो?
होइन, मास्क डान्स लास्टको।
यो।
भाइ, बत्ती एकछिन अफ गरिदिनुहोस् त। ठुलो भाइ। तपाईँलाई लाग्छ यो मान्छेले तपाईँलाई मरेपछि स्वर्गमा लान्छ भनेर? कस्तो देख्नु हुँदैछ? अर्को देखाइदिनु। अर्को।
यो लास्ट।
हजुर। हेर्नुहोस् त, सिङ भएको, दारा भएको, थुतुना भएको, यसले के हामीलाई स्वर्गमा लानु सक्छ होला? तपाईँले यसो विचार गर्नुहोस् त। हुन्छ भाइ, बत्ती बन्द गरिदिनुहोस् त। देख्नुभयो नि होइन? त्यसले त्यो मेन पिक्चरमा राखेर त्यसले हामीलाई बचाउन सक्दैन। तन्त्र मन्त्र गरेर चाहिँ हामी स्वर्गमा जान सक्दैनौँ। अनि यो तन्त्र मन्त्र चाहिँ त्यो मास्क डान्सले के देखाउँछ भने चाहिँ हामी मरेपछि चाहिँ त्यस्तोसँग भेट हुन्छ। यस कारणले जीवनकालमा नै हामीले देखिराख्यौँ भनेदेखि हामी मरे पश्चात त्योसँग भेट हुँदाखेरि हामी तर्सिँदैन अरे भनेर जिन्दगीमा एकपल्ट त्यो डान्स हेरिराख्नु अरे भन्ने हाम्रो भुटानमा त्यो चलन छ। अब त्यसले चाहिँ के देखाउँदैछ त? मरे पश्चात कहाँ चाहिँ पुग्ने रहेछ त? लु हेर्नुहोस् त, कहाँ पुग्ने कुरा देखाउँदैछ? कहाँ पुग्ने? नरकुण्डमा। यस कारणले गर्दाखेरि हामी तन्त्र मन्त्रसँगदेखि हामी अलग रहनुपर्छ। व्यवस्था 18को 10देखि 12 पदसम्म यसरी लेखिएको छ, आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, शकुन अपशकुन बताउने, जोखाना हेर्ने, जादुगरी गर्ने, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, बिजुवा वा झाँक्री तिमीहरूको बिचमा कोही पनि नहोस्। म फेरि पनि पढौँ, फेरि पनि
पढौँ।
आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, शकुन या अपशकुन बताउने है, जोखाना हेर्ने, जादुगरी गर्ने, टुनामाना गर्ने, मृतक मरेकोसँग बग्ने अथवा बिजुवाहरू के अरे मरेकोसँग सल्लाह लिने, बिजुवा वा झाँक्री तिमीहरूको बिचमा कोही पनि नहोस्। यस्तो काम गर्ने व्यक्ति परमप्रभुको अगाडि घृणित हो। यस्तो काम गर्ने मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुहुँदो रहेछ? घृणा गर्नुहुँदो रहेछ। अनि यी घृणित रीतिथितिहरूको कारणले परमप्रभु तिमीहरूका परमेश्वरले यी जातिहरूलाई तिमीहरूको सामुबाट निकालिदिनुहुनेछ। लेवी 19को 31 पदमा यसरी लेखिएको छ, तिमीहरू झाँक्री, बोक्सी र जादु मन्त्र तन्त्र गर्नेतिर नलाग्नु, तिनीहरूसित सल्लाह लिएर तिमीहरूले आफूलाई अशुद्ध नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। है, हेर्नुहोस्, भन्ने गर्छन् कछुवाको खप्टीमाथि हात्ती बस्दा पनि त्यो खप्टी लड के अरे मतलब भाँचिँदैन, त्यो खप्टी चाहिँ फुट्दैन अरे। त्यसको हृदय कठोर छ। हाम्रो हृदयलाई चाहिँ कछुवाको खप्टी जस्तो कठोर बनाएर राख्नु हुँदैन।
हामी परमेश्वरको अगाडि सामु गएर हामी के अरे पग्लिनुपर्छ, रुनुपर्छ। हामी किन रुन्छौँ? परमेश्वरको अगाडि गएर यो क्रिस्चियनहरू किन रोएर कराएर चिच्याएको तपाईँलाई कहिले कहिले लाग्छ होला। हामी किन भनेदेखि परमेश्वरको अगाडि गएर हामी के अरे घिउ बिलिए जस्तै बिलिएको, हामी आफै आफूलाई बिलिएर हामी परमेश्वरको चरणमा गएको। तर तन्त्र मन्त्र गर्ने, जादु गर्ने, टुनामुना गर्ने, है बोक्सी झाँक्री यस्तो कुराहरूलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न। हामीले त्यस्तो कुरा हामीले हाम्रो जीवनमा कहिले पनि गर्नु हुँदैन। के अरे प्रकाशित वाक्यमा चाहिँ टुनामुना गर्ने, है टुना तन्त्र मन्त्र गर्ने, जादुगिरीहरूको निम्ति चाहिँ उनीहरूको भाग चाहिँ नरक कुण्डमा हुनेछ भनेर बताएको छ। तिनीहरूको भाग कहाँ हुनेछ अरे? नरक कुण्डमा हुनेछ। यस कारणले गर्दाखेरि यो कछुवालाई हाम्रो हृदयभित्र बस्नु दिनु हुँदैन। हालेलुया। अब यो कछुवालाई हाम्रो हृदयभित्र बस्नु दिनु हुँदैन। भन्नुहोस्, यो कछुवालाई मेरो हृदयमा बस्नु दिने छुइनँ भन्नुहोस्। अब हामी चितुवा, त्यो नम्बर हो त्यो हेर्नु त, चितुवा देख्नुभयो नि, रिडिङ भ्यू भन्ने छ नि त्यहाँ, छैन रिडिङ भ्यू, यो बाघ या त चितुवा, यसलाई यो अर्को चित्र यो छ। यो चितुवाले चाहिँ हाम्रो हृदयभित्र बास बसेको छ। यो चितुवा पनि, यो बाघ पनि हाम्रो हृदयभित्र चाहिँ यो के अरे बास बसेको छ। यसले चाहिँ के चाहिँ बताउँछ त भन्दाखेरि चितुवा एउटा डरलाग्दो र निर्दयी जनावर हो र अक्सर मानिसको हृदयमा घृणा, क्रोध र हिंसात्मक स्वभावले अड्डा जमाएको हुन्छ। Joel get ready. र बारम्बार यसले हिंसाको भावना उत्पन्न गराउँदछ। यो चाहिँ एउटा डरलाग्दो जनावर, हिंसाको जनावर, यसकोमा दया माया भन्ने हुँदैन। बिचरा मृगाको बच्चा सानो रहेछ, यसलाई त म खाँदिनँ भनेर यसले भन्दैन। कसैलाई पनि यसले दया माया देखाउँदैन। अनि मानिसको हृदयमा पनि यो चितुवाले बास गरेको हुन्छ। त्यो भिडियो हेर्नु त, टाइगरको भिडियो। बाघ चाहिँ कस्तो, बत्ती अफ गरिदिनुहोस् त भाइ, बत्ती अफ गरिदिनुहोस् त। कस्तो देख्नु हुँदैछ यो? रिसा हेर्नुहोस् त, कति रिसा देख्नु हुँदैछ सबैजनाले? अब बत्ती अफ गरिदिनु भाइ। यो चाहिँ रिसको पोका हुन्छ, झोकी हुन्छ यो बाघ चाहिँ। झोकी रिसा त्यति मात्रै नभएर कसैलाई पनि दया माया देखाउँदैन यसले, कसैलाई पनि दया लाग्दैन। त्यो किसिमको रिस, झोक, यस्तो किसिमको कुरा पनि हाम्रो हृदयमा बास गरेको हुन्छ। हितोपदेश 27:4 पदमा यसरी लेखिएको छ, क्रोध निर्दयी हुन्छ र झोक चाहिँ अत्याधिक, तर डाहाको सामु को खडा हुन सक्छ? भजन सङ्ग्रह 37:8 पदमा यसरी लेखेको छ, रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर ढल्काउँछ। मानिसहरू रिसको आवेगमा आएर आफ्नो मुखलाई जताभावी छोडिदिन्छ। मानिसहरू रिसको झोकमा आएर हत्या पनि गरी पठाउँछ। मानिसहरू रिसको झोकमा आएर आफ्नो श्रीमतीलाई, आफ्नो नानीलाई समेत पनि कुटेर मारेर खेदाउनेसम्म पनि गर्छ। मानिसहरूमा एउटा डाहा, जेलेसी, रिस, इख राख्ने, ईर्ष्या भन्छ नि, ईर्ष्या राख्ने हुन्छ मानिसहरूको जीवनमा। यहाँ यसरी लेखिएको छ, धेरै जसो मानिसहरू मादक पदार्थ पिएर या कसैसँग बदला लिने आफ्नो क्रोध शान्त गर्ने प्रयत्न गर्छन्। तर बाइबलले के बताउँछ भने चाहिँ तिनीहरूका मद अजिङ्गरको विष र काला सर्पका विष हुन्।
है, बदला लिने कुराहरू, ईर्ख राख्ने कुराहरू, अरूसँग रिसाउने, झोक गर्ने, अरूलाई दया नदेखाउने कुराहरू परमेश्वरलाई त्यो कुराहरू मन पर्दैन। लाखेस त्यसलाई म हेरौँ। म चाहन्छु इमानुएल इन्टरनेसनल चर्चमा भएका विश्वासीहरूले कसैलाई पनि लाखेस हेरौँ त्यसले कतिको गर्छ भनेर तपाईँले यी कसैलाई पनि नराख्नुहोस्। आफ्नो रिसको झोकमा आएर आफ्नो बच्चाहरूलाई, आफ्नो नानीहरूलाई गाली नगर्नुहोस्, नसराप्नुहोस्। अनि मानिसहरू दुःखमा पर्ने बेलामा ताली नबजाउनुहोस्। प्रिय मित्र, तपाईँको शत्रु, तपाईँलाई मन नपर्ने मानिसहरूलाई दुःख पाउँदाखेरि ताली नबजाउनुहोस्, खुसी नहुनुहोस्। त्यो चाहिँ बाघले, है, यो बाघ चाहिँ हाम्रो हृदयभित्र हामीले बास गरेर पालेर लुकाएर राखेको छौँ भनेदेखि यस्तो रिसको कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ। यसले हाम्रो जीवनलाई बर्बाद गर्छ। रिसले हाम्रो जीवनलाई बर्बाद गरिदिन्छ। रिसले झोकमा हामीले आएर पापहरू गरी पठाउँछौँ हामी। प्रिय मित्र, यदि तपाईँलाई कसैले दया नदेखाएको भएदेखि, यदि तपाईँलाई कसैले प्रेम नगरेको भएदेखि तपाईँ यहाँ हुनु सक्ने थिएन। म फेसबुकमा एकजना मान्छेको लेखलाई म जहिले पनि याद गर्ने गर्छु क्या। अनि त्यो मान्छेले त्यो फेसबुकमा जहिले पनि चोटको कुराहरू लेखेको हुन्छ। मलाई कसैले पनि प्रेम गर्दैन, नहुने बेलामा त आफ्नो श्रीमती आफ्नो परिवारले पनि नहेर्दो रहेछ भन्दै त्यो मान्छेले कहिले कहीँ त्यो फेसबुकमा लेख्ने गर्छन्। उनीहरू यहाँको अमेरिकाको होइन, उनीहरू उता इन्डियामै भएको मान्छेहरू हो। अनि म कहिले कहीँ सोध्छु त्यो मान्छेको आदतलाई हेरेर के देख्छु भने चाहिँ उसले त्यो कुरा लेख्दैछ भनेदेखि चाहिँ उसले चाहिँ आफ्नै ऐना चाहिँ आफ्नै जीवनको छवि र त्यो नक्सा चाहिँ त्यो ऐनामा हेरेको जस्तै हो। तपाईँले अरू मानिसको जीवनमा जे देख्नुहुन्छ नि त्यो कुरा तपाईँकोमा जीवनमा तपाईँ आफैलाई देखेको। प्रिय मित्र, यदि आज कुबेर आएन, कुबेरको परिवार छैन, लिनु गएन क्या हो? यदि हामी संसारमा गरिबलाई हामीले माया नगर्नु, प्रेम नगर्नु हो भनेदेखि कुबेर भाइको दाजुलाई कुबेर भाइले आफ्नो काँधमा बोकेर यो चर्चमा हप्तै पछि ल्याउँथ्यो होला भन्नुहोस् त? ल्याउँथेन नि। आज म जहाँ छु, म जे गर्दैछु, मेरो आफ्नो तागतले, मेरो आफ्नो बलले होइन, मलाई कसैले दया देखाएर, कसैले माया गरेर, कसैले प्रेम गरेर म जहाँ छु त्यहाँ पुगेको हुँ। हामीलाई समाज चाहिन्छ, हामीलाई इष्टमित्र चाहिन्छ, हामीलाई सबै कुरा चाहिन्छ। अनि हामीले पनि अरूलाई हामीले दया देखाउनुपर्छ, माया देखाउनुपर्छ। कोहीलाई अप्ठ्यारोमा परिस्थितिमा परेर बसेको छ भनेदेखि हामीले गएर सहयोग गर्नुपर्छ। पैसा रुपियाँ दिएर हुन्छ कि न गएर आफैले काम सघाएर हुन्छ कि के गरेर हुन्छ, हामीले सहयोग गर्नुपर्छ। जसले मलाई सहयोग गर्नु सक्छ त्यसलाई मात्रै म सहयोग गर्ने भन्ने होइन। हामी जसले सहयोग गर्नु सक्दैन त्यसलाई चाहिँ गएर तपाईँले सहयोग गर्नुभयो भनेदेखि त्यसको इनाम तपाईँले स्वर्गमा पाउनुहुन्छ। यीशु ख्रीष्टले भन्नुभयो एकपल्ट, तिमीहरूले भोजमा बोलाउँदाखेरि, है, खाना खानु भोजमा पार्टीमा बोलाउँदाखेरि धनीहरूलाई नबोलाओ, तर गरिब, लुला, लाङ्रा, लाटा, घोगा, के अरे दुखीहरू, के अरे टुरा टुरीहरूलाई, विधवाहरूलाई बोलाओ। अनि तिनीहरूलाई बोलाएर खुवाएर दया देखा भनेदेखि चाहिँ तिनीहरूले फेरि पनि तपाईँलाई बोलाएर खुवाउनु सक्दैन अरे। अनि बोलाएर खुवाउनु नसकेपछि चाहिँ त्यसको इनाम चाहिँ तपाईँले स्वर्गमा पाउनुहुन्छ, यहाँ पृथ्वीमा होइन।
आमेन।
तर धनी मुनिलाई तपाईँले ल्याएर बोलाएर खुवाउनु भयो, पियाउनु भयो, सहयोग गर्नुभयो भनेदेखि त्यो धनी मुनि मान्छेले फेरि पनि तपाईँलाई पनि बोलाएर खुवाउँछ अरे, पियाउँछ अरे, अनि तपाईँको इनाम त्यतिमै सक्यो।
हामीले दया देखाउनुपर्छ, माया देखाउनुपर्छ। हामी दयालु, हामी क्रिस्चियनहरू दयालु हुनुपर्छ। हामी क्रिस्चियनहरू मायालु हुनुपर्छ। हामीले अरूलाई प्रेम गर्नुपर्छ। कलसी 3:8 पदमा के लेखेको छ भने चाहिँ, तर अब त तिमीहरूले पनि त्यस्तो क्रोध, रिस, ईर्ष्यालु व्यवहार, निन्दा र निन्दा, मुखबाट निस्किने खराब बोली वचनहरू त्याग। हामीले अरूलाई माफ गर्नुपर्छ। हामीले यी मनमा रिस राखेर, हामीले मनमा अरूप्रति क्रोध राखेर हिँड्नु हुँदैन। म तपाईँलाई भनौँ, क्रिस्चियनहरूकोमा कतिवटा बिमार, सबै बिमार भनेको होइन है मैले, फेरि यहाँ अप्ठ्यारो उल्टा नबुझ्नुहोस्। तपाईँहरू कतिजना बिमारी हुनुहुन्छ यहाँ, सायद त्यो कारणले होइन, तर कतिपटक मनमा तपाईँले रिस ईर्ष्या राख्यो भनेदेखि मन के हुन्छ? जलिबस्छ नि होइन, खुसी हुँदैन नि। इङ्ग्लिसमा भनेको छ लाफ्टर is a medicine भनेको छ क्या। हाँस्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो अरे। त्यसको उल्टा नहाँस्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यको लागि के नराम्रो। हाम्रो हृदयभित्र हामीले रिस, हाम्रो हृदयभित्र कालोपन, हाम्रो भित्र हृदयभित्र अरूप्रति बदला लिने भावनाहरू राखेको छ भनेदेखि हामी खुसी भएर हिँडेको हुन्छ भन्नुहोस् त? हुँदैनौँ नि। अनि त्यो खुसी नहुँदाखेरि हाम्रो हृदयभित्र त्यसले जति पनि यो गर्यो उत्तिकै मान्छेलाई चोट पर्दै पर्दै जान्छ। अनि त्यसले चाहिँ विभिन्न किसिमको बिमारहरू उब्जाउने गर्छन्। प्रिय मित्र, म जान्दिनँ तपाईँ कोसँग बोल्नुहुन्न, कोसँग रिस छ तपाईँको, कोसँग के छ मलाई थाहा छैन त्यो कुरा। तर हामी विश्वासीहरूले याद राख्नुहोस् है, प्रभु भोज खाने बेलामा हामीले कसैको विरोधमा हामीले केही कुरा गरेको छ भनेदेखि हामीले उसलाई क्षमा दिनुपर्छ। क्षमा दिएर, क्षमा मागेर मात्रै हामीले प्रभु भोज खानुपर्छ। यीशुले त यतिसम्म भन्नुभएको छ, यदि तिमीहरू भेटी चढाउनु जाँदाखेरि, बाटोमा जाँदाखेरि तिमीहरूलाई याद भयो कि कसैको विरुद्धमा तिम्रो केही कुरा छ, त्यो भेटी त्यहीँ छोडेर गएर आफ्नो दाजुभाइसँग पहिले मिलाप गर, अनि आएर त्यो भेटी चढाऊ भनेको छ। अप्ठ्यारो कुरा, तपाईँले त्यो भेटी पनि चढाउन सक्नुहुन्न त्यस्तो परिस्थितिमा। भनेपछि हामीले अरूप्रति रिस र राग राख्नु हुँदैन, अरूलाई विरोध गर्नु हुँदैन। त्यो रिसले हामीलाई बिमारी बनाउँछ। यीशु ख्रीष्टले भन्नुभयो, मत्ती रचित सुसमाचार 6 अध्यायको 14 र 15 पदमा यसरी लेखिएको छ, यदि तिमीहरूले आफ्नो विरोधमा पाप गर्नेहरूलाई क्षमा गर्यौ भने तिम्रा स्वर्गीयमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले अरूलाई क्षमा गरेनौ भने तिम्रा पिताले पनि तिम्रा पाप क्षमा गर्नुहुने छैन। हामीले हाम्रो विरोधमा भएका मानिसहरूलाई हामीले क्षमा गर्नुपर्छ। अप्ठ्यारो छ। मेरो माइला दाजु र मेरो बिचमा म क्रिस्चियन भएको कारणले गर्दाखेरि घाचाघुचुक भएको थियो। 2002 2001 तिर निकै घाचाघुचुक भएको थियो। मलाई कुट्नु भनेर धम्क्यो, मलाई घरबाट निकालिदियो। मेरो जीवनमा अनेक किसिमको यो भयो। अनि अब उसलाई बोलाउँ भने ऊ राम्रो बोल्दैन, नै हाम्रोमा बोलीचाली नै भएको थिएन। अनि 2009 मा मैले प्रभुसँग प्रतिज्ञा गरेँ, मैले माया चाहिँ मैले मेरो दाजुलाई क्षमा चाहिँ उहिले नै गरिसकेको। मैले सिधै मेरो हृदयमा ऊप्रति रिस पनि थिएन, उसले नराम्रो होस् उसलाई भनेर मैले कहिले पनि गरेको थिइनँ। तर मेरो सम्बन्ध चाहिँ उसलाई उसँग म जोड्न चाहन्थेँ। 2009 मा मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मेरो दाजुलाई म कल गर्छु, फोन गरेर मेरो दाजुसँग म बोल्छु भनेर। तर धेरै सालसम्म नबोलेपछि बोलाउन मलाई आँटै आएन। त्यसो हुँदै बस्दै बस्दा बस्दै लगभग 3 वर्षसम्म मैले उसँग बोल्नु पाइनँ मैले। तर अस्ति 1-2 महिना अगाडिको कुरा होला सायद, मेरो दाजुलाई मैले कल गरेर मेरो दाजुसँग मैले बोलेँ, बातचित गरेँ, एकदमै सन्चो भएर आयो। यदि तपाईँको जीवनमा कोही व्यक्ति छ जोसँग तपाईँ बोल्नुहुन्न, जोसँग तपाईँले रिस राख्नु भएको छ अनि तपाईँ बिमारी हुनुहुन्छ भनेदेखि त्यो व्यक्तिलाई तपाईँले क्षमा गर्नुहोस्, गएर गएर बोल्नुहोस्, बातचित गर्नुहोस् अनि परमेश्वरबाट आशिष लिनुहोस् तपाईँले। अनि कहिलेकाहीँ यस्तो कुराहरूले चाहिँ जब तपाईँले गएर क्षमा दिनुहुन्छ, क्षमा लिनुहुन्छ, बातचित गर्नुहुन्छ, त्यो कुराले तपाईँको जीवनमा भएको बिमारहरूलाई पनि तपाईँ परमेश्वरले जाति गर्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ। हाम्रो हृदयमा जति तितोपना हामीले राख्यौँ उति नै हाम्रो शरीरलाई त्यसले असर पार्दै पार्दै लगेको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँको बिमारलाई, तपाईँको हृदयमा भएको त्यो तितोपनालाई, तपाईँको हृदयमा भएको त्यो रिसलाई, तपाईँको हृदयमा भएको त्यो आवेशलाई निकालिदिनुहोस्। यो बाघलाई बस्नु नदिनुहोस्। भन्नुहोस्, यो बाघलाई मेरो हृदयमा बस्नु दिँदिनँ भनेर भन्नुहोस्। तीन चारजनाले मात्रै भन्नुभयो नि, अब अरूले त होइन यो बाघ त कति राम्रो छ, त्यसको छाला बेच्नुपर्छ भने राख्ला जस्तो छ त। फेरि पनि भन्नुहोस्, यो बाघलाई मेरो हृदयमा बस्नु दिँदिनँ भन्नुहोस्। अझ एकपल्ट भन्नुहोस्, यो कछुवालाई मेरो हृदयमा बस्नु दिँदिनँ भन्नुहोस्। आज हामीले दुईटा कुरा मात्रै हेऱ्यौँ, दुईटा चित्र। एउटा अलग अल्छेपन, अल्छेपन एउटा पाप हो है। अल्छेले चाहिँ जहिले पनि भन्छ अरे त्यहाँ बाघ छ हो भनेर है, त्यहाँ के छ भनेर केही न केही बहाना हुन्छ अल्छेको। तर हामी अल्छे हुनु हुँदैन। अनि अर्को कुरा, हामी टुनामुना, त्यो कछुवाले टुनामुनालाई पनि देखाउँछ। हामी विश्वासी भएर टुनामुना गर्ने होइन, त्यसलाई विश्वास गर्ने पनि होइन, त्योबाट हामी एकदमै अलग रहनुपर्छ। अनि दोस्रो कुरा हामीले चित्रमा के हेऱ्यौँ? बाघलाई, चितुवालाई हेऱ्यौँ हामीले। यो बाघ डरलाग्दो गर्छ, म जस्तो को छ मेरो छेउमा आइज त भनेर बसिराखेको हुन्छ। यो यसलाई हामीले हाम्रो हृदयभित्र त्यो कुरालाई बस्नु दिनु हुँदैन। त्यो रिसलाई, त्यो रागलाई, त्यो क्रोधलाई, त्यो बदला लिने भावनालाई हामीले राख्नु हुँदैन। हामी विश्वासीहरूले बदला लिनु हुँदैन। बदला लिने काम चाहिँ परमेश्वरको हो, हाम्रो होइन। बुझ्नुभयो? सबैले बुझ्नुभयो? बदला हामी लिँदैनौँ है। हेरौँ न, त्यसले मलाई आज यस्तो गरेको छ, अर्को पालि म पनि त्यसलाई हेरौँ न भनेर तपाईँको हृदयमा त्यस्तो किसिमको विचारहरू उब्ज्यो भनेदेखि, हिजो बेलुका मैले स्कुलमा पढाउँदै थिएँ, त्यो चाहिँ रेड लाइट हो क्या, रेड लाइट। रेड लाइटमा नागेर जानुभयो भने के हुन्छ तपाईँलाई? पछाडि पछाडि के आउँछ? रेड लाइट आउने बित्तिकै तपाईँको खुट्टा कहाँ जान्छ? ब्रेकमा, छ्याप्पै ब्रेक लाग्छ। तपाईँको हृदयमा त्यसले मलाई यो पालि यसो गर्यो, अर्को पालि हेरौँ न भनेर तपाईँको विचारमा त्यस्तो किसिमको विचार भावनाहरू निस्क्यो भनेदेखि त्यो चाहिँ हो तपाईँको निम्ति रेड लाइट। हालेलुया। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ र परमेश्वरको चरणमा केही छिन जानेछौँ। तपाईँले सोच्नुहोस्, त्यो कछुवा, त्यो बोका, मजुर, अनि त्यो बोका, अनि त्यो सुँगुर, कछुवा र बाघलाई तपाईँको हृदयमा तपाईँले बस्नु दिनुभएको छ। त्यसलाई तपाईँले पालेर आफ्नो हृदयमा राख्नु भएको छ भनेदेखि तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु यो कुराहरू मदेखि निकालिदिनुहोस्। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरौँ प्लिज। यस घडी हामी कोही पनि उठ्ने छैनौँ, हिँड्ने छैनौँ। 2 मिनटको लागि हामी एकदमै चुपचापले हामी बस्नेछौँ। साथीहरूसँग नबोल्ने, केही पनि नगर्ने, एकछिनको लागि, 2 मिनटको लागि प्लिज हामी सबैजनाले आँखा बन्द गरौँ, नबोलौँला यस घडी एकछिन। हामी कोही पनि बोल्दैनौँ यस घडी। तपाईँ यताउति उठेर पनि नहिँडिदिनुहोस्। तपाईँको निम्ति एउटा प्रश्नको प्रश्न छ, के तपाईँले यो मयुरलाई, त्यो बोकालाई, त्यो सुँगुरलाई, कछुवालाई, बाघलाई आफ्नो हृदयमा पालेर राख्नु भएको छ? यदि तपाईँले यो कुरालाई राख्नु भएको छ भनेदेखि तपाईँलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। तर प्रभुले जसरी अहिले हामीले त्यो नक्सालाई उदाङ्ग पारेर हेऱ्यौँ, तपाईँको हृदयलाई स्पष्ट प्रकारले छर्लङ्गै देख्नुहुन्छ परमेश्वरले। यदि तपाईँकोमा हृदयमा तपाईँले ती कुराहरूलाई, ती जनावरहरूलाई पालेर राख्नु भएको छ भनेदेखि प्रभुलाई भन्नुहोस्, प्रभु म आफै आफूले यो जनावरहरूलाई मेरो हृदयबाट निकाल्न सक्दिनँ, मलाई तपाईँको शक्ति दिनुहोस्। तपाईँको शक्ति र सामर्थ्यले म यो जनावरहरूलाई मेरो हृदयबाट निकाल्न सकौँ भनेर तपाईँ उहाँसँग प्रार्थना गर्नुहोस्। Hallelujah. Praise the Lord. Thank you, Jesus. Blessed be the name of the Lord, for your mercy endures forever and ever. परमेश्वर पिता, हामी जति नै घमण्ड गरे पनि, हामी जति नै आत्मिक बनेको पाले पनि यी कुराहरूले हाम्रो हृदयमा राज गरेर बसेको हुन्छ केही न केही। ओ प्रभु येशू, हदसम्म परमेश्वर पिता, यो कुराहरूलाई हामी हाम्रो हृदयबाट निकालेर फालिदिन सकौँ। परमेश्वर, हामीलाई तपाईँको त्यो शक्ति, तपाईँको सामर्थ, तपाईँको औ प्रभुजी औ बल दिनुहोस् परमेश्वर पिता, र यो कुराहरूलाई हाम्रो हृदयबाट हामी निकाल्न सकौँ भनिकन तपाईँसँग प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद तपाईँले गर्नुभएको आश्चर्य कर्मको निम्ति, येशूको नाममा आमेन। हामी।